मेरो भाइ आइदिनु भयो, साह्रै खुसी लाग्यो।
होइन, अबदेखि जहिले म तपाईँसँग छु, तपाईँ नरुनुहोस् न, म छुइनँ यार।
नेपालको जनता मान्छेलाई जुन भोलि त मर्ने हो होइन, एउटा मृत्यु बोधको आभास त्यतिखेर हुन्छ अरे, जब मान्छे मलामी गएको हुन्छ अरे त्यतिखेर जीवन बुझ्छ अरे क्या। तपाईँलाई चाहिँ आज आएर शवदाह गृहमा यो गरिरहँदा चाहिँ कस्तो महसुस भइरहेछ?
होइन, मैले त पहिल्यै यो मृत्युको मुखमा पुगेको मान्छे हो म, किनभने मेरो त 12 घन्टा लामो अपरेसन गरेको हो। अपरेसन गर्दाखेरि मलाई त यो सबै घाँटी काट्दा जिब्रो काट्दा केही थाहा थिएन नि त। मैले मृत्युको आभास गरिसकेको छु त्यो एउटा। र म नेपालमा यस्तो नागरिक हुँ, सबै कुराको आभास गरिसकेको हो। मृत्यु संसारमा सबैभन्दा प्रिय चिज र पवित्र चिज भनेकै मृत्यु। मृत्यु भएपछि केही पनि थाहा हुँदैन छ, अब कसैको केही छ, त्यसले गर्दाखेरि उहाँहरू मृत्यु शैय्यामा हुनुहुन्छ। हामीले पनि भोलि जाने त्यहीँ हो, मृत्यु नै हुने हो। संसारको एउटै सत्य चिज हो भनेको मृत्यु। यस्तो सत्य चिज सँगै हुँदा हुँदै मान्छेले घमण्ड गर्नु, मान्छेले चाहिँ नि फटाइ गर्नु, मान्छेले भ्रष्ट गर्नु, मान्छेले चोर्नु, मान्छेले मान्छेलाई दुःख दिनु, मान्छेले मान्छेलाई लगेर बेच्छन्। तपाईँले यहाँ यस्तो छ अहिले, त्यहाँ परतिर एयरपोर्टमा जानुहोस् त के छ हालत, तिनीहरू पनि मृत्युकै मुखमा गएका छन्। दैनिक 10,000ले देश छोडेको छ, यस्तो पवित्र देश। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि यो धेरै दुःखको कुरा छ। मैले चाहिँ बुझेर मेरो जिन्दगीको 100% कमाइ छ नि, जति पनि मैले सेवामै लगाएको छु, त्यो तपाईँहरूलाई थाहा छ त। मैले कहाँ आज मात्रै गरेको हो र, पहिला पनि गरेको हो नि होइन? त्यतिखेर मिडियामा आएकै थिएन, पहिला पनि गरेको। अब हौसला दिएको, आज 8-10वटा सब छ, यस्तो भएपछि ल जाउँ, अरूलाई पनि प्रेरणा मिलोस्। र जो यो जुन अहिले सबहरू छ नि, बेवारिसे भएको छ नि, यहाँ त कसैको बाउ होला, कसैको आमा होला, कसैको दाजु होला, कसैको फुपू होला, कसैको काका होला होइन? तिनीहरूलाई पनि के होस् भन्दाखेरि यो लगेर बाटोमा छोड्ने नखोज्ने मान्छेहरूको भोलि उनीहरूको पनि त्यही हुन्छ हालत,
कतिपय छोरछोरी विदेश भएर बाआमाको यही हालत भएको देखिन्छ नि नेपालमा।
यही हालत होला। कतिजनाका चाहिँ भेटिएको छैन भन्छन् नि, त्यो पनि हुनसक्छ।
त्यो सिंहदरबारभित्र बस्ने लुट्ने पनि एक दिन यही हुन्छ हो नि होइन?
सबैको होइन, जाने त यही हो। मैले अघि भनिनँ, खाने भातै हो, जाने घाटै हो, अरू कुरा केही होइन।
भोलि सबै मर्ने हुन् होइन, प्रधानमन्त्री मन्त्री सबै मै हुँ भन्ने सबै मर्ने हुन्।
मर्ने हो, म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाईं पनि मर्ने हो, त्यसले गर्दाखेरि प्रश्न सोध्ने पनि मर्ने हो होइन, सबै मर्ने हो।
प्रश्न सोध्ने पनि मर्ने हो फेरि।
खाने भातै हो, जाने घाट।
त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि हामीले यस्तो एउटा चिज हामी आएको छौँ पृथ्वीमा, हामीले फटाइ नगरौँ, सद्बुद्धि आओस्। ल,
तर तपाईँले यो अल्पत्र परेको लास जलाउनका लागि यो जुन चाहिँ पहल गर्नुभयो, जुन आर्थिक खर्च पनि अलिकता होइन, तर राज्य सत्तामा बसेकाहरूलाई कुनै वास्ता छैन नि, सिंहदरबारभित्र बसेकाहरूलाई केही मतलब छैन।
हेर्नु भयो दाइले
उनीहरू त मर्दै मर्दैनन्, उनीहरू अजम्बरी हुन्, मर्दै मर्दैनन्।
के भएको होला दुर्गाजी भन्नु त?
नाम मात्रैको सरकार भयो।
बिजुलीको पैसा, ललिता निवास, बाल मन्दिर, पशुपतिका जग्गा, हेर्नुहोस् आज नेपालीको हालत अब सबैको यही हुँदैछ।
हो
नागरिक भएर पनि अनागरिक हुनु पऱ्यो कि त्यो अनागरिक भएर
सबै नेपालीको, सबै नागरिकको हालत हुने यही हो,
मारवाडीले गराउने यस्तै हो।
यही हो। यो होइन, यो नेता र मारवाडीहरूले गर्ने नि यही हो। त्यही भएर जाग साथी हो, जाग भनेर त्यही हो। मैले पठाउँदा हुने हो नि त।
त्यो चाहिँ नि होइन, चाहिनेहरूले चाहिँ अब नेपालकै अस्पतालले मागेपछि उनीहरूलाई त्यो पढाउनु पनि लानुहुन्छ अस्पतालहरू सहरहरूमा होइन। त्यहाँ पनि नमिल्ने
अस्ति हामीले कति टिचिङ उता हाम्रो मेडिकल कलेजलाई चाहिँ उहाँबाट किने, उ त्यो बिपी कोइरालाबाट पठाइदिएको थियो।
हो। त्यसै गरी त्यो उहाँहरूले मिलाएर पठाइदिन्छ। अब चाहिँ नि पढ्न पनि नमिल्ने पुगिसकेकाहरू त्यस्ताहरूलाई चाहिँ नि अब आफन्त पनि छैनन्, आफन्त खोजेर प्रहरी प्रशासनले कोही भेटिँदैन, जिम्मेवारी नआइसकेपछि कोही बुझ्ने मान्छे नआएपछि एक्सिडेन्ट भएन कोही अब बाटोमै मर्छन्।
यो त सबै एक्सिडेन्ट भएका लासहरू रहेछ।
दाइ, आजसम्म तपाईँले कति हजार बेवारिसे लासको सद्गत गर्नुभयो?
ठुलो गरेर ठुलो यसरी सग्ला राख्नु चाहिँ 2378वटा भए, अनि सबै सानो नवजात पनि कोही बा आमाहरूले गएर फाल्ने हुन्छ, एउटा बाँकी हो, कुमारी आमा भन्छन् क्या त।
लौठी तल राख्नु।
कति व्यवस्थापनमा कति ऊ छ टिचिङ हस्पिटल हेर्नुहोस् त।
एकदमै एकदमै
यहाँ यो आलो रगत लागिराखेको।
ल, अनि यो रगत कमसेकम धोएर सफा हुँदैन स्ट्रेचर भनेको।
हो।
कति दुःखको कुरा छ यो देशको। हेर्नुहोस् विडम्बना, गलत नेतृत्व, गलत विचार भएका मान्छे, तस्करहरू सत्तामा पुगेपछि यही हुने हो हालत।
नेता।
जगत आएर जलाइ हुन्थ्यो नि।
त्यसलाई त घोप्टो पारेर म हिर्काउँछु कि अब दाईको विषयमा त्यसले लास चलाउनु।
किन आएन त यहाँ? ए पशुपति अहिले त्यसले कहाँ गयो त त्यो? युट्युबमा दुर्गा त गाँजा खाएर बोल्ने मान्छे हो यो। खोइ कहाँ गयो? यहाँ पुण्य गौतम कहाँ गयो? जगल्टे कहाँ गयो?
ए नकल यता नकल।
लिँदै पन्जा छ।
यो गर। अनि
यसलाई के भन्छन् यो सब राख्नेलाई?
यो त स्ट्रेचर भन्छ।
स्ट्रेचर नै हो,
स्ट्रेचर भन्छ नि, यो सब राख्नेलाई स्ट्रेचर त भन्छ नि होइन, स्ट्रेचर भन्छ। यहाँनिर रगतै छ नि, त्यही हो, आलो रगतै छ होइन।
हो आलो आलो रगत छ दाइ।
यो सफा पनि छैन, हेर्नु कमसेकम यो सफा गरेर पठाइदिनुपर्छ होइन।
छैन छैन,
हस्पिटलको ताल हेर्नु न, यो देखेपछि टिचिङ हस्पिटलको हालत के।
आज आफै आउनु भएको छ, आफैले निःशुल्क छैन नि, छैन जाउँ दाइ,
निःशुल्क होइन, हुँदै होइन। अरे पैसा तिर्नुपर्छ।
ए
कति पैसा तिर्नुपर्छ दाइ एउटा लासको?
एउटा लास बराबर
रसी काटेर
फेरि 4000, सब वाहन कात्रो सात्रो गरेर 6-7 हजार
हजुर,
फर्म भरिसकेको होइन।
रुपियाँ
6-7 हजार
ल
बेवारिसीहरूको
दाइले आफ्नै हातले दिनु किनकि जहिले पनि व्यवहार निःशुल्क छ अरे भन्नुहुन्छ, निःशुल्क
अब उहाँ आफै बिल पे गर्नका लागि काउन्टरतर्फ जाँदै हुनुहुन्छ।
के छ हौ साथी, हाम्रो कहाँ तिर्नुपर्छ पैसा?
हामीले सुनेका छौँ बेवारिसीको सद्गत निःशुल्क हुन्छ भनेर पूर्व पर्यटन मन्त्री सुदन किराँतीले घोषणा गरेका थिए। यद्यपि
सरकारले चाहिँ पैसा लिँदैन भनेको छ, पर्यटन मन्त्रीले, प्रधानमन्त्रीले पनि भन्छन्। प्रधानमन्त्री त कसको भन्दाखेरि देशका मन्त्री, प्रधानमन्त्री, माननीयहरू भनेको, सांसदहरू भनेको कसका हुन् भने मारवाडीका हुन्, तस्करहरूका हुन्। ए ल कुरो बुझ्नु हो कि? तर हामी बाँचुन्जेल सेवा गरौँ। तपाईँहरूलाई फेरि, तपाईँहरू अब सरकारी उसमा हुनुहुन्छ, तपाईँहरूलाई के भन्ने होइन होइन।
गर्नु भएको छ, असाध्यै क्या ऊ अब मङ्गल भाइ छ त्यहाँ मेरो अस्ति सुरुदेखि व्यवहारको लागि घाटमा बसेर हेल्प गर्ने दाइहरू हो।
ल भाइलाई धेरै धेरै धन्यवाद।
ए
ल यो पैसा
नियमअनुसार, राज्यको नियमअनुसार तिर्नुपर्छ, उहाँहरूले हुँदैन भनेर पनि हुँदैन, त्यही भएर राज्यले जहिले पनि निःशुल्क गरिदियो हुन्छ। तर बेला बेलामा हल्ला गर्छ निःशुल्क छ अरे भनेर, दाइले आज आफै दिनुभयो। उहाँहरूलाई पनि एकदम दुःख लाग्छ बिचरा, यो फ्री गर्दै त हुन्थ्यो है दाइ भनेर भन्नुहुन्छ। अब उहाँहरू स्टाफ के गर्ने, कर्मचारीको गाह्रो छ।
कात्रो चाहिँ कहाँबाट ल्याउने हो? के कात्रो पुग्यो होइन?
कात्रो के अरे किनेरै बाँधेर ल्याइसक्यो।
ए ल हस्, फेरि भेटौँ ल।
हुनुहुन्छ कात्रो
नेपालको झन्डा उडेर सम्मान पाउने भए पहिलोचोटि
पहिलोचोटि हो र दाइ बेवारिसीलाई? पहिलोचोटि है।
सडकका मान्छे बेवारिसे भनेर सबैले हेर्छन् बेवारिसेलाई, आज झन्डा ओढ्ने भए।
सम्मान प्राप्त गरेको बिनयजंग बस्नेतको गाउँका
राष्ट्रिय झन्डा पाएर
अन्तिम दाह संस्कार नेपाली भएर
नेपाली भएर नेपालको राष्ट्रिय झन्डा दुर्गा दाइले आज बेवारिस लासलाई मर्थे।
सबै पार्टीका झन्डा उडेर मर्थे लासमा होइन, आज सही नेपाली भएर नेपालको झन्डा उडेर मर्न पाए होइन, यो जस्तो ठुलो होइन।
आज नेपालको झन्डा दुर्गा दाईको हातबाट
नेपाली नागरिक भएर पनि अनागरिक भएर
अनार आज।
अनागरिक जति पनि मान्छेहरू मरे, इभन देशमा न्याय माग्दाखेरि गोली हानेर मारियो, त्यसलाई पनि पार्टीको झन्डा ओढाइयो क्या।
आज नागरिक
आज यी सही सही चाहिँ यी व्यवहारिक लास हुन् जसले नेपालको झन्डा ओढेका सही।
गए ती सबै खरानी बन्दै, कुरा बुझ्नु होइन?
हजुर
मेरो संसार भन्नेले पनि नि खरानी भएर जानुपर्छ।
हो,
खाने भात नै हो, जाने घाट नै हो, अवश्य यही हो नि।
अवश्य हो।
त्यही भएर म तस्करहरू, केपी ओली, प्रचण्ड, शेरबहादुर सबैलाई के भन्छु भने नि, तिमीहरूले चोरेर भ्रष्ट गरेर कमाएको, माडेसँग मिलेर कमाएको काम छैन भनेर भनेको।
बेवारिसे सबको टाउकोमा
कोही
अगरबत्ती बालेर पानी मुखमा चढाइसके पछाडि यति बेला
लाखपति दिँदै हुनु।
लाखबत्ती दिनको लागि अगरबत्ती जलाउँदै हुनुहुन्छ।
जहाँ जन्मियो, जहाँ हुर्क्यो, जुन गोत्र, जुन जात, जुन धर्म, जे जस्तो भए पनि मुक्ति पाओस्, आत्माले शान्ति पाओस्। आज दुर्गा दाई आउनु भएको छ, सबैले जानेको मानेको जनताको।
आवाज बोलिदिने। आज तिमीहरू पनि जनता थियौ, नागरिकहरू अनागरिक भएर मर्नु परेको थियो। आज नेपालको झन्डा ओढेर नागरिक बनेर बेवारिसीले पनि ससम्मान सद्गत हुन पाएका छन्। असाध्यै भाग्यमानी पनि भन्छु म चाहिँ बेवारिसीहरूलाई। र मुक्ति पाऊ। हामी नेपालको नेपालीको सबैको दुःख पीर मर्का हरेर लग माथि भेट्ने हामी पनि त्यही हो। त्यसै फेरि पछि हामी पनि उतै आउने हो, उतै हामीलाई बाटो बन्ने
हामीलाई बाटो बनाइराख। हामीलाई भोलि पर्सि आउँदाखेरि ओहो तिमीहरूले हामीलाई यस्तो गरेको थियौ भनेर बेलैमा लैजाउन् न उहाँ आएर अलपत्र पारेर छोड्दैनन् नि हामीलाई उहाँ गएपछि।
हो।
हामी पनि गएपछि त अलपत्र हुन्छौँ नि त्यहाँ,
मान्छे मरे पनि आत्मा मर्दैन दाइ।
ल मर्दैन। त्यसले गर्दाखेरि अब एउटा कुरा के छ भन्दाखेरि मैले अघि भन्न, अब यो जुनीमा जन्मिने र मर्ने काम नगर्नु पर्यो, वैकुण्ठमा बास।
सलाम गरेको सबैले।
ल
कोही कोही छोरीले सर्वस्व आरोप लाएर गए, यी छोरीले चाहिँ दागबत्ती
ल ल, होइन कसै कसैले त्यस्तो गर्छन् क्या, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या।
गरे नि।
छोडिदिनु अब यही समाजमा यहाँ भरे स्टन्ट गर भन्छ,
त्यो स्थान होइन, यो मलामी हो। मलामी जो पनि आउनु पाउँछ भन्छु नि म, जो पनि मलामी आउनु पाइयो।
के भन्नु। ल ल म लाग्छु ल अहिले।
आइदिनु होला।
ल
धन्यवाद यो मौका।
नानी
आई मोज गरी म।
यो मोच गरी यो ओसो कोही फुल हालेन, फुल माला हाल्नु त माला।
8वटा लासहरूलाई सामूहिक रूपमा गर्ने यो काम गर्दै हुनुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ बिनयजंग बस्नेत पूजा छोरी बोकेरै आउनु भएको छ र तपाईँले लस्करे लासहरू देखिराख्नु भएको छ। यो लासलाई चाहिँ सामूहिक रूपमा दाह संस्कार गर्ने अन्तिम चरणमा उहाँहरू।